नमस्कार यहाँहरूलाई। नमस्कार फुपू, के गर्दै हुनुहुन्छ?
नमस्कार। यो मिलाइराखेको छु यस।
ए, हेज मिलाइराख्नु भएको छ?
हजुर,
ए, घर त एकदम निकै सुन्दर घर, साथसाथै यता होम गार्डन पनि, के अरे यता बगैँचा पनि राम्रो बनाउनु भएको रहेछ। आफै गर्नुहुन्छ है सबै काम?
आफै गर्छु।
ए, अहिले यहाँ हेज चियरले यसरी चाहिँ मिलाइराख्नु भएको छ।
हजुर
एकदमै राम्रो गार्डन लाग्यो यहाँनिर चाहिँ। यस्तो मजाले गाउँघरमा सायद यत्तिको होम गार्डन चाहिँ कमै हुन्छ। सुन्दर डिजाइनमा यहाँ चाहिँ घर पनि बनाउनु भएको छ र साथसाथै यतातिर फुलहरू मजाले लगाउनु भएको छ, हेर्न सक्नुहुन्छ। हाम्रो अमृता बस्नेत जो पूर्व वडा सदस्य हुनुहुन्छ, यहाँनिर चाहिँ घरलाई यस्तो राम्रो तरिकाले सबै खालको आलङ्कारिक बोट बिरुवाहरू रोपेर यहाँ चाहिँ घरको सौन्दर्यता बढाउनु भएको छ। एउटा नमुना घरको रूपमा चाहिँ यहाँनिर चाहिँ घरलाई बनाउनु भएको छ। गमलाहरू लगायत चाहिँ गमलाले सजावट बनाउनु भएको छ र यसरी सेता, राता, पहेँला सबै थरीका फुलहरू यहाँ चाहिँ छन् र साथसाथै भमराहरू पनि भुनभुनाइरहेका छन्। ल, अब थोरै कुराकानी हामी गर्छौँ। अब यहाँ चाहिँ काममा व्यस्त हुनुहुन्छ, मैले थोरै तपाईँको समय लिएँ। यो हाम्रो गाउँघरतिर प्रायः जसो पशु चौपाया पाल्ने चलन हुन्छ होइन, अनि धेरैले चाहिँ डाले घाँसहरू अरू अरू रोप्नु भएको हुन्छ घर आसपासमा।
हजुर हजुर
अब यहाँहरूको पनि पशु चौपाया त होला, पाल्नु भएको छ होइन।
छ। हजुर,
अनि यति सुन्दर घर बनाउनु भएको छ र घरको चाहिँ अगाडि सुन्दर बगैँचा बनाउनु भएको छ। कतिको खटिनुपर्छ यसको लागि
यसमा खटिनु त यसरी नै पर्छ, खटिएन भने त यो बिग्रिहाल्छ फेरि।
है?
यसको साइज अलिकति हेज पनि नकाट्ने हो भने साइजहरू बिग्रिन्छ।
हजुर।
अरू फुलहरू पनि कटिङ गरिराख्नुपर्छ, कटिङ गरिएन भने त्यसको साइज नै बिग्रिहाल्छ।
ए, भन्नाले दैनिक रूपमा चाहिँ यसलाई गोडमेल, सिँचाइ र साथसाथै यो कटिङ पनि गर्नु पर्यो।
हजुर
अब यो इक्विपमेन्टहरू पनि चाहियो, हामीसँग औजार पनि चाहियो होइन, सिप पनि चाहियो।
चाहियो। अच्छा हजुर चाहियो।
ए, भनेपछि यो डिजाइन हजुरले आफै गर्नुभयो हो?
यो डिजाइन त छोराछोरीले गराएका हुन् र मैले अहिले सेयर गर्ने काम चाहिँ मैले गरेँ, तर डिजाइनहरू चाहिँ छोराछोरीहरू बनाएको।
हजुर। ए, नानी बाबुहरूले बनाए।
हजुर,
ल, अनि त्यसपछि आएर चाहिँ यस्तो राम्रो डिजाइन बनाउनु भएको छ। अब यो डिजाइनलाई टक्क यहाँ चाहिँ अहिले प्रुनिङ गरिराख्नु भएको छ। हाम्रो पूर्व वडा सदस्य हुनुहुन्छ र एकदमै मेहनती हुनुहुन्छ र आफ्नो खेती आफै पनि गरिराख्नु भएको छ र खेती पनि गर्नुहुन्छ है हजुरले?
खेती पनि आफै गर्छु। हजुर,
कति जमिनमा खेती गर्नुभएको छ?
मेरो अब 2 बिघामा आफैले खेती गरिरहेको छु।
आफै खेती गर्नुभएको छ।
हजुर
अनि यति 2 बिघा खेती गर्नलाई त धेरै मेन पावर चाहिन्छ, जनशक्ति चाहिन्छ, कसरी व्यवस्थापन गर्नुभएको छ?
चाहिन्छ। हजुर, त्यो अब आफूले हेरफेर गर्ने अनि ड्याडीवाला मान्छेहरू लगाउने अनि आफूले सिजन अनुसार खेताला लाउँछु।
सिजनमा चाहिँ खेताला लाउनुहुन्छ, धान रोप्दाखेरि, धान काट्दाखेरि, मकै गोड्दा, भाँच्दा।
हजुर, मकै गोड्दाखेरि चाहिँ लगाउँदिनँ।
हजुर हजुर
मकै गोड्दा मकैको काम चाहिँ म आफै गर्छु, तर धानको कामभरिमा मान्छे लगाउँछु।
हजुर हजुर, मान्छे लाउनुहुन्छ।
हजुर,
अनि यहाँको परिवारमा को को हुनुहुन्छ नि?
मेरो परिवारमा अहिले त घरमा चाहिँ ससुराबारी मात्रै हो।
हजुर,
परिवारमा खास चाहिँ श्रीमान हुनुहुन्छ अनि ससुरा उहाँ चाहिँ अहिले कङ्गोमा हुनुहुन्छ, मिसन जानुभएको छ।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ? ए भन्नाले नेपाल सरकारको अब यो सेनातर्फ अहिले चाहिँ कङ्गो मिसनमा जानुभएको छ।
हजुर, सेनाकोबाट मिसनमा जानुभएको छ।
हजुर, शान्ति मिसनमा।
हजुर
ए, भनेपछि घरलाई चाहिँ एकदमै समय दिनुभएको छ अन्त खेतबारीलाई पनि समय दिनुभएको छ।
हजुर, खेतबारीलाई पनि समय दिनुभएको छ।
ए ल, एकदमै राम्रो छ यहाँको प्रयास, राम्रो गर्नुभएको छ, गाउँमा नमुना बन्नु भएको छ है। एउटा चाहिँ यस्तै अरूले पनि यो आफ्नो घर आँगनमा चाहिँ राम्रो बनायो भने, सफा बनायो भने एउटा जो कोहीलाई पनि मन छुन्छ र यो घरमा बस्नु बस्नु लाग्छ।
हजुर
धेरैजसो अहिले घरै छोडेर जाने चलन छ नि होइन, मान्छेहरू चाहिँ घरै बस्न मन लाग्दैन रे, दिक्क लाग्छ रे।
हजुर हजुर
किनभने घरको आँगनको चाहिँ वातावरण राम्रो भएन भने जो कोहीलाई पनि दिक्क लाग्छ होला।
हजुर,
अब यहाँलाई चाहिँ अरू काम सबै छोडेर जताकतै बरु जान नपरोस्, घरै बस्नु परोस् भन्ने लाग्छ क्या है?
घरै बस्नु परोस्। आफ्नो अब फुलबारीलाई धेरै यताउता गरियो भने पनि फुलबारीलाई टाइम दिन सकिँदैन।
हजुर हजुर।
त्यसैले अरू टाइमभन्दा पनि मलाई अहिले चाहिँ यही फुलबारीलाई टाइम दिन पाइदिए हुन्थ्यो भन्ने भइरहेछ।
ए भनेपछि आफ्नै बगैँचामा, आफ्नै खेतबारीमा, आफ्नै पौरखमा रमाउन पाए हुन्थ्यो भन्ने चाहिँ यहाँलाई लागिरहन्छ।
हजुर हजुर हजुर।
हजुर। ल, अब आज हामीले मधुबन नगरपालिका वडा नम्बर चाहिँ 9, गाउँ नम्बर 13 मा चाहिँ रहेको एउटा नमुना घर अमृता बस्नेत र कविराम बस्नेतज्यूले निर्माण गर्नुभएको घर र साथसाथै उहाँहरूले डिजाइन गर्नुभएको यो गार्डन र उहाँहरूले चाहिँ अहिले यसलाई चाहिँ रेखदेख गरिराख्नु भएको छ र यस्तो खालको चाहिँ घरबारी बगैँचा सबैको हुन जरुरी छ। त्यसले गर्दा चाहिँ उहाँहरूको मेहनत, पौरख, उहाँहरूको चाहिँ लगनशीलता हामी सबैले अनुसरण गर्न जरुरी छ। आफ्नो घर आँगन सफा राख्न जरुरी छ र हामी सबै काम छोडेर थोरै समय निकालेर आफ्नो करेसाबारी, घरबारी यसरी चाहिँ डिजाइन गरेर राम्रो खालको चाहिँ वातावरण बनाउन चाहिँ जरुरी छ भन्ने कुराहरू चाहिँ राख्दै फेरि पनि हामी यस्तै रमाइला कुराहरू, ज्ञानवर्धक कुराहरू लिएर चाहिँ जानेछौँ। र अन्त्यमा के भन्न चाहनुहुन्छ, धेरै जो चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले चाहिँ यो हजुरको भिडियो हेर्नुहुनेछ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ घर आँगन सम्बन्धी?
घर आँगन सम्बन्धी अब सबैले आफ्नो घर आँगनहरू सफा राख्ने र आफ्नो घर आँगनमा बगैँचा गराउने। अब घर अगाडि प्रायः जसो घाँसको बिरुवाहरू लगाउनुहुन्छ, घाँसको बिरुवा हामीले पछाडिपट्टि लगाउँदा पनि सकिन्छ। त्यसैले घर अगाडि भन्दा घर अगाडि चाहिँ हामीले गार्डनै गराउँ र घर पछाडि अरू घाँसको बिरुवाहरू चाहिँ अरू घर।